नमस्कार सबैजनालाई, आज म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको हाम्रो टपिक के छ भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो होला र मैले भन्न पनि चाहे, अब तपाईहरुले चाहिँ फेसबुक चलाउनुहुन्छ र तपाईहरुलाई यो फेसबुक मोनिटाइजेसनको बारेमा त धेरैजनाले बुझिरहनु भएको छ होला, सुनिरहनु पनि भएको छ होला। र अब तपाईहरुले पनि यो मोनिटाइज कतिजनाले त यो कन्टेन्ट मोनिटाइजेसन पाइसक्नु भएको पनि छ होला र कतिजनाले चाहिँ यसको वेटिङमै हुनुहुन्छ। अब तपाईहरु वेटिङ लिस्टमा हुनुहुन्छ अथवा तपाईहरुको क्राइटेरिया पुगेको छैन। अब वास्तवमा भन्दाखेरि चाहिँ यो फेसबुकको लागि त्यस्तो कुनै क्राइटेरियाहरू चाहिँ छैन के। अब कुनै कुनै फेसबुकमा चाहिँ 10,000 फलोअर मागे पनि कुनैमा चाहिँ विथआउट 10,000 फलोअर 1-2 हजार भए पनि तपाईहरुलाई वेटिङ लिस्टमा राखिराखेको छ। र अब तपाईहरुलाई चाहिँ यो फलोअर नपुगेको छ अथवा तपाईहरुले चाहिँ यो कन्टेन्ट मोनिटाइजेसन अन गर्न चाहनुहुन्छ अथवा तपाईहरुले फेसबुकमा कस्तो खालको कन्टेन्टहरू हाल्यो भने तपाईहरुको मोनिटाइज हुन्छ र कस्तो टाइपको कन्टेन्टहरू हटाउनुपर्छ तपाईहरुले थाहा नभइकन जस्तो पाए त्यस्तै कन्टेन्टहरू हालिरहनु भएको पनि हुनसक्छ। मैले चाहिँ अब आजको भिडियोमा सम्पूर्ण जानकारी दिनेछु, कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। र आउनुहोस् अब ढिला नगरी भिडियो सुरु गरौँ। अब तपाईहरु सबैभन्दा फर्स्टमा फेसबुकमा जानुहोला र फेसबुकमा गइसके पछाडि अब तपाईहरुको पर्सनल फेसबुक हो कि पेज हो त्यो चाहिँ अब तपाईहरुलाई थाहा हुन्छ। अब तपाईहरुको पर्सनल फेसबुक हो भने तपाईहरुलाई यो अझै थाहा नभएको पनि हुनसक्छ, कतिजनालाई थाहा छ। फर्स्टमा चाहिँ तपाईहरुले प्रोफेसनल मोड अन गर्नुपर्ने हुन्छ के। तपाईहरु एकदमै बिगिनर हुनुहुन्छ भने मात्र तपाईहरुलाई मैले इन्फर्मेसन गरिराखेको छु। र अब तपाईहरुले चाहिँ यो सेटअपको लागि वेटिङमा हुनुहुन्छ भने म एकछिनमा जानकारी दिन्छु। र अब तपाईहरुले फर्स्ट टाइम मात्र फेसबुक चलाउनु भएको छ, अब तपाईहरुलाई यो प्रोफेसनल मोड अन गर्ने तरिका नि थाहा छैन भने तपाईहरु फर्स्टमा यहाँ थ्री डट्समा जानुहोला र थ्री डट्समा गइसके पछाडि यहाँनिर तपाईले सेटिङ देख्न सक्नुहुनेछ। तपाईहरु सेटिङमा जान सक्नुहुनेछ र सेटिङमा गएर थोरै तलनिर स्क्रोल डाउन गर्नुभयो भने यहाँनिर प्रोफेसनल मोड भन्ने अप्सन आउँछ। तपाईहरुले अहिलेसम्म यो प्रोफेसनल मोड अन गर्नुभएको छैन भने तपाईहरुको मोनिटाइजेसन हुँदैन है। त्यसकारणले फर्स्टमा चाहिँ यो प्रोफेसनल मोड अन गरेको हुनुपर्छ। प्रोफेसनल मोड अन गरिसके पछाडि अब तपाईहरु अरू कुराहरू गर्न सक्नुहुन्छ है त। अब तपाईहरुले जब प्रोफेसनल मोड अन गर्नुहुन्छ त्यो अन गरिसके पछाडि अब तपाईहरुको यहाँनिर यसरी प्रोफेसनल ड्यासबोर्ड भनेर आउँछ के। तपाईहरुले प्रोफेसनल मोड अन गर्नुभएको छैन भने चाहिँ तपाईहरुलाई यो प्रोफेसनल ड्यासबोर्ड आउँदैन है त। तपाईहरुको पर्सनल प्रोफाइल हो भने चाहिँ अब पेज हो भने त पेजमा आउँछ। अब तपाईहरुको फेसबुक प्रोफाइलमा जानु होला र प्रोफाइलमा गइसके पछाडि तपाईहरुले यहाँनिर प्रोफेसनल ड्यासबोर्ड देख्न सक्नुहुनेछ। अब तपाईहरु यो प्रोफेसनल ड्यासबोर्डमा जानुभयो भने अब तपाईहरुको यहाँनिर प्रोफेसनल देखाउँछ। अब कति फलोअरहरू, कति उसहरू, तपाईहरुको कन्टेन्टमा भ्युजहरू कति गइराखेको छ भनेर तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ। र अब तपाईहरुको माथिनिर पेजको नाम अनि तपाईको पेज चाहिँ यो एकदम कुनै पनि स्ट्राइकहरू छैन भने यस्तो ब्लूको टिक लगाउँछ है। अनि त्यस पछाडि तपाईहरु अब मैले एउटा इक्जाम्पल दिन चाहेँ। अब तपाईहरुको चाहिँ यो फेसबुक मोनिटाइजेसनको लागि क्राइटेरियाहरू कुनै पनि छैन के। अब हेर्न सक्नुहुनेछ यहाँनिर मोनिटाइजेसनमा जानुभयो भने तपाईहरु यहाँनिर कन्टेन्ट मोनिटाइजेसनमा जान सक्नुहुनेछ। अब यसमा चाहिँ जम्मा 100 मात्रै फलोअर भएको पेजलाई पनि तपाईहरुले वेटिङ लिस्टमा राखेको छ है। म अहिले एकछिनमा हजुरलाई अर्को पेजको पनि देखाउँछु, त्यसमा चाहिँ फेरि 10,000 फलोअर मागेको छ के। अब त्यस कारणले तपाईहरुलाई चाहिँ यो प्रोफाइलहरू अथवा पर्सनल पेजहरू त्यस्तो छ भने खासमा विशेष गरी यो फलोअर चाहिँ आवश्यक पर्दैन। तपाईहरुले निरन्तर कन्टेन्टहरू, अर्ग्यानिक कन्टेन्टहरू दिनुभयो भने तपाईहरुले मोनिटाइज गर्न सक्नुहुनेछ। अब तपाईहरु प्रोफेसनल ड्यासबोर्डमा जानुभयो र तपाईहरुको पेज स्ट्याटसहरू हेर्नुभयो भने पेज रिकमेन्डेसन भएको छ कि छैन, रिकमेन्डेसन भयो भने यहाँनिर तपाईको पेजहरू एकदमै धेरै मान्छेसँग पुग्छ के। तपाईहरुले अर्ग्यानिक कन्टेन्टहरू राख्नुभयो भने अनि त्यस पछाडि तपाईहरुको मोनिटाइजेसन पनि इनेबल छ अनि यहाँ पेज रिकमेन्डेसन इनेबल छ भने अब तपाईहरुले केही समय कन्टेन्टहरू राख्दै जानुभयो अनि यहाँनिर विकली टास्कहरू आउँछ नि, अब तपाईहरुले यो विकली टास्कहरू पुरा गर्दै जानुभयो भने तपाईहरुको मोनिटाइजेसन हुन्छ है त। तपाईहरुले यहाँनिर लर्न अबाउट ओरिजिनल कन्टेन्ट भनेको छ नि, अब यहाँनिर तपाईँहरूले बुझ्न पर्यो कि तपाईँहरूले पोस्ट गर्दाखेरि एकदमै ओरिजिनल कन्टेन्टहरू राख्नु पर्यो कि। अब आफ्नै कन्टेन्ट सकेसम्म आफैले नै क्रिएसन गर्ने तरिकाले कन्टेन्टहरू बनाउनु पर्यो। तपाईँहरूले यहाँबाट बुझ्न पनि सक्नुहुनेछ। अब विशेष गरी यसले भनेको चाहिँ अब तपाईँहरूले आफै खिच्नुहोस्, आफ्नै फेस राखेर भिडियो बनाउनुहोस् अथवा तपाईँहरूको ब्याकग्राउन्डमा अरू केही राखेर भिडियोहरू बनाउनुहोस्, तपाईँको भोइस ओभर गरेर भिडियो रेकर्ड गर्नुहोस्। अब तपाईँहरूले डाइरेक्ट टिकटकबाट डाउनलोड गर्नुहुन्छ, डाउनलोड गरेर अरूको पोस्टहरू राख्नुभयो भने फेसबुकले प्रमोट पनि गर्दैन र तपाईँहरूको ओरिजिनल कन्टेन्ट भयो भने अझै फेसबुकले तपाईँहरूलाई प्रमोट गर्न नि एकदमै हेल्प गर्छ। र तपाईँहरूले जतिसम्म आफ्नो ओरिजिनल कन्टेन्टहरू राख्नुहुन्छ त्यति चाँडो मोनिटाइजेसन हुने सम्भावना हुन्छ है त। र अब त्यस पछाडि तपाईँहरूलाई यहाँनिर वेटिङ लिस्टमा राखेको छ भने अब यो तपाईँहरूले यहाँनिर देख्न सक्नुहुनेछ, you're on wait list भनेको छ क्या। अब कन्टेन्ट मोनिटाइजेसनको लागि चाहिँ यो फेसबुकको त्यस्तो कुनै क्राइटेरिया नै छैन कि। विशेष गरी भन्दाखेरि अब भन्न चाहिँ धेरैजनाले 10,000 फलोवर चाहिन्छ भन्छ नि, तर त्यस्तो फलोवरहरू कुनै कुनैमा देखाउँछ, कुनैमा यहाँ जम्मा 300 फलोवर भएको पेजलाई पनि वेट लिस्टमा राखेको छ। अब खासमा चाहिँ के हो भन्दाखेरि अब यो वेट लिस्टमा चाहिँ राख्यो, तर यो फेसबुक मोनिटाइजेसनको लागि चाहिँ फेसबुकले तपाईँहरूलाई इन्भाइट गर्नुपर्छ कि। यहाँनिर नि भनेको छ इन्भाइट ओन्ली भनेर आएको छ नि। अब यदि तपाईँहरूलाई कसैले यति पैसा लाग्छ म तपाईँको फेसबुक मोनिटाइजेसन गराइदिन्छु भनेर त्यसरी पैसाहरू माग्छ भने त्यसरी तपाईँहरूले मोनिटाइजेसन गराउन सक्नुहुन्न है। फेसबुकको खण्डमा चाहिँ फेसबुकले नै तपाईँलाई इन्भाइट गरेपछि मात्र तपाईँको प्रोफाइल अथवा पेज मोनिटाइजेसन हुने हो। त्यस कारणले तपाईँहरूलाई कसैले पैसा दिएर मोनिटाइज गरिदिन्छु भन्यो भने तपाईँहरूको पैसा डुब्छ। त्यस कारणले पैसा तिरेर पनि तपाईँहरूको मोनिटाइजेसन हुँदैन। अब तपाईँहरूले टिकटक युट्युबहरू छ भने चाहिँ पैसा तिरेर वाच टाइमहरू फलोवरहरू बढाएर गर्न सक्नुहुनेछ, तर फेसबुकमा चाहिँ त्यो हुँदैन। तपाईँले आफ्नै ओरिजिनल कन्टेन्ट हाल्नुपर्छ है। र अर्को तपाईँहरूले एउटा बुझ्नुपर्ने कुरा चाहिँ अब यदि तपाईँहरूलाई वेट लिस्टमा राखेको छ भने पनि वेट लिस्टमा हुनु पनि तपाईँको फेसबुक 100% नै मोनिटाइजेसन हुन्छ भन्ने ग्यारेन्टी चाहिँ होइन है भनेर यहाँ पनि भनेको छ कि being on the wait list doesn't guarantee access, we are actively working on expanding this program भनेर आइराखेको छ कि। अब तपाईँहरूले चाहिँ यो वेट लिस्टमा छ अब मेरो चाहिँ मोनिटाइज हुन्छ भन्ने चाहिँ हुँदैन। अब तपाईँहरूले कन्टेन्टहरू राम्रो बनाउनु भयो भने फेसबुकबाट तपाईँहरूलाई इन्भाइट चाहिँ अवश्य नै आउँछ है त। अब फेरि तपाईँहरूले यहाँनिर अर्को पेज देख्न सक्नुहुनेछ, यसमा पनि मोनिटाइजेसन अन भएको छैन, तर तपाईँहरूले चाहिँ यहाँनिर कन्टेन्ट मोनिटाइजेसनमा जानुभयो भने यहाँनिर चाहिँ तपाईँहरूलाई क्राइटेरिया देखाएको छ कि। र अघिको पेजमा चाहिँ जम्मा 100 फलोवर भएकोलाई नै वेट लिस्टमा राखेको छ भने अब यसमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ क्राइटेरियाहरू दिएको छ कि कुनैमा दिन्छ कुनैमा दिन्न। अब मेरो अर्को फेसबुकमा पनि जम्मा 3000 फलोवर भएकोलाई पनि वेट लिस्टमा राखेको छ भने अब यसमा चाहिँ 10,000 फलोवर छ। अब यहाँनिर पुरा गर्नुपर्ने तपाईँहरू 18 इयर्स ओल्ड हुनु पर्यो, अनि तपाईँको मोनिटाइजेसन इनेबल भएको कन्ट्रीभित्र हुनु पर्यो, अनि तपाईँले यो फेसबुक खोलेको चाहिँ 30 दिन हुन पर्यो। त्यस पछाडि तपाईँहरूले 90 दिनभित्रमा 3टा रिल्स अनि एटलिस्ट 10,000 फलोवर भनेको छ है यो पेजमा चाहिँ। तर ठ्याक्कै एक्ज्याक्टली 10,000 हुनपर्छ भन्ने छैन। अब तपाईँहरूलाई यसरी क्राइटेरिया माग्यो भने चाहिँ 10,000 पुर्याउनु पर्यो। अब कुनैमा तपाईँहरूको 2-3 हजारमा नि वेट लिस्टमा राखेको छ भने तपाईँहरूले ओरिजिनल कन्टेन्ट राख्नुभयो भने तपाईँहरूको मोनिटाइज हुन्छ है त। लास्ट 28 दिनमा 1,50,000 युनिक भ्यू आउनु पर्यो है। तपाईँले ओरिजिनल कन्टेन्ट राख्नुभयो भने यो भ्यू पनि एकदमै चाँडो बढ्छ। तपाईँहरूले फोटोहरू पोस्ट गर्नुभयो भने अब विशेष गरी फेसबुकले चाहिँ एकदमै बढी पैसा दिने भनेको रिल्समा भन्दा पनि फोटोबाट बढी अर्निङ गर्न सक्नुहुनेछ क्या। त्यस कारणले तपाईँहरूले अट्र्याक्टिभ डिजाइन गरेर फोटोहरू पनि राख्न सक्नुहुनेछ है त। अब त्यस पछाडि तपाईँहरूले पे आउटमा पनि एउटा कुरा बुझ्नुपर्ने हुन्छ। तपाईँहरू पे आउटमा जानुभयो भने तपाईँहरूले पे आउटको मेथडहरू त एड गरिसक्नु भएको छ होला। यदि गर्नुभएको छैन भने पे आउट राख्दाखेरि तपाईँहरू यहाँ माथि टपमा सेटिङमा जानु होला। सेटिङमा जानुभयो भने चाहिँ यहाँनिर यो पे आउट छ नि, अब कन्ट्रीहरू राख्नुभयो, तपाईँहरूले यो बिजनेस टाइप राख्दाखेरि इन्डिभिजुअलमा राख्नुपर्ने हुन्छ है। तपाईँहरूले अरूमा राख्नुभयो भने पछि तपाईँहरूलाई यो ट्याक्स आइडी माग्छ। ट्याक्स आइडी भनेको ठाउँमा चाहिँ तपाईँहरूले पर्सनल प्यान कार्ड हुन्छ नि, त्यो प्यान कार्डको प्यान नम्बर राख्दा हुन्छ है। तपाईँहरूले अरू केही गर्नु पर्दैन, प्यान कार्ड पनि तपाईँहरूले बनाउन सक्नुहुनेछ। नागरिक एप छ भने नागरिक एपबाट पनि तपाईँहरूले प्यान कार्ड बनाउन सक्नुहुनेछ है त। विशेष गरी तपाईँहरूले विचार पुर्याउनु पर्ने यो बिजनेस टाइपमा इन्डिभिजुअल राख्नु होला। त्यो गरिसकेपछि अब चाहिँ तपाईँहरूले ब्याङ्कहरू चाहिँ एड गर्न सक्नुहुनेछ। तपाईँहरूले अपडेटमा गएर ब्याङ्कहरू जतिवटा पनि एड गर्न सक्नुहुनेछ, ब्याङ्क जुनसुकै देशको पनि एड गर्न सक्नुहुनेछ, त्यो चाहिँ प्रब्लम छैन। अनि तपाईहरुको विशेष गरी कन्टेन्टमा जानुहोला र कन्टेन्टमा मैले अघि देखाएको जसरी सी अलमा गर्नुस्। अनि तपाईहरुको लाइफ टाइममा गएर तपाईहरुको सबै पोस्टहरू एक एक गर्दै हेर्नु होला है त। अब तपाईको ओरिजिनल कन्टेन्ट भनेर यसरी आउनु पर्यो कि we didn't detect any content issue भनेर आउनु पर्यो कि। अब तपाईहरु लर्न मोरमा जानुभयो भने यसरी सबै कम्प्लिट छ भने चाहिँ तपाईहरुको यो पोस्ट ठिक छ, यसबाट केही नै इस्युहरू छैन भन्ने बुझ्नु होला। र म तपाईहरुलाई अर्को एउटा देखाइदिन्छु। लिङ्कहरू सेयर गर्नुभएको छ भने त्यो पोस्टलाई आजै डिलिट गरिहाल्नु होला है त। अनि त्यस पछाडि अब तपाईहरुले यो रिल्सहरू राख्नुहुन्छ नि, रिल्सहरू राख्दा म्युजिक युज गरेको हुन्छ नि, तर यहाँ भन्न चाहिँ कुनै पनि डिटेक्ट छैन भनेको छ हैन। अब मैले अहिले यहाँनिर एउटा रिल्स राखेको छु। अब यो रिल्समा चाहिँ मैले यहाँनिर एउटा म्युजिक युज गरेर राखेको छु कि द इलिमेन्टको म्युजिक राखेको छु। अब यो म्युजिकले अहिले चाहिँ त्यस्तो प्रब्लम चाहिँ पारेको छैन। अब तपाईहरुले सकेसम्म त्यस्तो रिल्सहरूमा पनि कुनै म्युजिकहरू युज नगर्नु होला। त्यस्तो पोस्टहरू छ भने पनि तपाईहरु ओरिजिनल पोस्टमा गएर यसलाई डिलिट गर्नुपर्ने हुन्छ क्या। अहिले त्यस्तो समस्या नभए पनि पछि कुनै समयमा यसले तपाईहरुलाई समस्या पार्न सक्छ। र अब तपाईहरुले अरू कसैको पोस्टहरू सेयर गर्नुभएको छ भने त्यो पोस्टहरू पनि सेयर नगर्नु होला। तपाईहरुलाई सेयर गरेको पोस्टमा पनि पछि स्ट्राइकहरू आउन सक्छ। अब यस्तो गरेर तपाईहरुले एक एक गर्दै हेर्नु, रिल्सहरूमा तपाईहरुले ब्याकग्राउन्ड म्युजिकहरू छ कि छैन, अब विशेष गरी त्यो कपिराइट लाग्ने खालको म्युजिकहरू भयो भने यहाँनिर ओरिजिनल अडियो भनेर आयो नि मेरो, यसरी नै तपाईँको ओरिजिनल अडियो भनेर आउनु पर्यो। अनि यहाँ we didn't detect any content issue भनेर आउनु पर्यो। यस्तो भयो भने चाहिँ तपाईँहरूको एकदमै छिटो रिच हुन्छ। अनि अर्को यहाँनिर देख्न सक्नुहुनेछ मेरो पोस्टमा चाहिँ यहाँनिर एउटा लिङ्क छ। अब लिङ्क भएकोलाई रिभ्यू इस्यु भनेर आएको छ। यो पोस्टलाई चाहिँ मैले अहिले भर्खरै हटाइहाल्नु पर्ने हुन्छ। यो हटेन भने चाहिँ अब पछि एकदमै समस्या आउन सक्छ है त। यसले यो ओरिजिनल पोस्टमा खुल्छ र यो पोस्टलाई तपाईँहरूले अहिले नै डिलिट गरिदिइहाल्नु भयो भने पछि कुनै समस्या हुँदैन है त। अब यस्तो लिङ्कहरू भएको पोस्टलाई चाहिँ तपाईँहरूले अहिले नै डिलिट गरिहाल्नु पर्ने हुन्छ है। पछि मोनिटाइज भइहाल्यो भने पनि पछि तपाईँहरूलाई यसले एकदमै समस्या पुर्याउन सक्छ। त्यस कारणले तपाईँहरूले यो पोस्टलाई ओरिजिनल पोस्टमा जानुहोला र ओरिजिनल पोस्टमा गएर माथि 3 डट्सबाट अब यो पोस्टलाई तपाईँहरूले सिधै डिलिट गरिदिन पर्ने हुन्छ। त्यस्तो स्ट्राइकहरू आउन सक्छ कि पहिले। अहिले चाहिँ तपाईँहरूको यो यस्तो देखाए पनि पैसाहरू चाहिँ आइराखेको छ भने पछि कुनै समयमा गएर तपाईँहरूलाई त्यो पोस्टले समस्या पार्न सक्छ। त्यस कारणले तपाईँहरूले यसरी हेरेर लिङ्कहरू सेयर गरेको पोस्टहरू छ भने आजै डिलिट गरिहाल्नु होला है त। अनि त्यस पछाडि तपाईँहरूले राखेको सबै पोस्टहरू एक एक गर्दै हेर्दै जानु, अनि तिनीहरूमा कुन कुन इस्युहरू छ, त्यस्तो इस्युहरू छ भने त्यो पोस्टहरूलाई आज नै डिलिट गरिहाल्नुहोस् है त। अब तपाईँहरूले चाहिँ यो मोनिटाइजेसन पाउनको लागि यसरी प्रोफेसनल ड्यासबोर्डमा जानुभयो भने तपाईँहरूलाई यस्तो विकली प्रोग्रेस भनेर विकली च्यालेन्जहरू आइराखेको हुन्छ नि, यस्तो विकली च्यालेन्जहरू चाहिँ तपाईँहरूले एभ्री विक कम्प्लिट गर्दै जानुपर्ने हुन्छ कि। यसले दिएको टास्कहरू तपाईँहरूले कम्प्लिट गर्दै जानुभयो भने यहाँ भनेको छ get a 3 new follower, create 6 public post भनेको छ, अनि 3 पब्लिक रिल्स भनेको छ। अब यसले दिएको टास्क हरेक हप्ता हप्तामा आउने हो। यो हप्ता हप्तै पछिको टास्कहरू कम्प्लिट गर्दै जानुभयो भने तपाईँहरूको पेज पनि अझै बढी रिच हुन्छ र तपाईँहरूको एकदमै चाँडो मोनिटाइजेसन हुने सम्भावना पनि हुन्छ है त। अब तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुनेछ मेरो यो फेसबुकमा चाहिँ जम्मा 4.8K follower छ है। तपाईँहरूले यहाँ पनि देखिरहनु भएको छ। मोनिटाइजेसनमा जानुभयो भने अब यसलाई पनि कन्टेन्ट मोनिटाइजेसनको लागि यहाँनिर वेट लिस्टमा राखेको छ है। यसलाई कुनै क्राइटेरियाहरू नै छैन कि। अब तपाईँहरू कन्टेन्ट मोनिटाइजेसनमा जानुभयो र तपाईँहरूलाई यहाँनिर कन्टेन्ट मोनिटाइजेसनको सेटअप आएको छ भने अब मैले त्यो सेटअप सम्बन्धीको नेक्स्ट भिडियो बनाउने छु। अब तपाईँहरूले चाहिँ विशेष गरी बुझ्नुपर्ने कुराहरू चाहिँ फेसबुकमा कन्टेन्टहरू बनाउँदा आफ्नो ओरिजिनल कन्टेन्टै हाल्नु पर्यो, अरू कसैको कन्टेन्ट हाल्नु भएन, ब्याकग्राउन्ड म्युजिकहरू पनि युज गर्नु भएन, पे आउट मेथडहरू युज गर्दाखेरि बिजनेस टाइपमा चाहिँ इन्डिभिजुअल राख्नुपर्ने हुन्छ है तपाईँहरूले, त्यो पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। र अब विशेष गरी तपाईँहरूको फेसबुक मोनिटाइजेसन गर्नको लागि क्राइटेरियाहरू पुरा गर्ने भनेको आफैले कन्टेन्ट राख्दै जाने, विकली टास्कहरू पुरा गर्दै जाने हो भने चाहिँ तपाईँहरूको एकदमै छिटो मोनिटाइजेसन अन हुन्छ। र अब तपाईँहरूको चाहिँ पोस्टहरू राख्दाखेरि एकदमै विचार पुर्याएर राख्नुपर्ने हुन्छ। पोस्टहरू तपाईँहरूले कुनै पोस्टहरू हालिदिनु भयो, त्यो अहिले चाहिँ तपाईँहरूलाई राम्रो रिच गइराखेको छ, पछि अब तपाईँहरूलाई स्ट्राइकहरू पनि आउन सक्छ। तपाईँहरूले यहाँ पनि देख्न सक्नुहुनेछ। अब पोस्टहरू हाल्दा फेसबुक चाहिँ त्यति साह्रै सजिलो छैन के, फेसबुकबाट पैसा कमाउन चाहिँ त्यति साह्रै सजिलो छैन। मोनिटाइज भए पनि कति बेला तपाईँको मोनिटाइज जान्छ भन्ने कुरा चाहिँ एकदमै विचार पुर्याउनु पर्ने हुन्छ र तपाईँहरूले पोस्ट हाल्दा पनि एकदमै विचार पुर्याएर, ध्यान पुर्याएर, सबै रिसर्च गरेर बुझेर मात्र पोस्टहरू हाल्नुपर्ने हुन्छ। अब विशेष गरी तपाईँहरूलाई फेसबुकबाट चाहिँ अर्निङ चाहिँ यो रिल्सहरू भिडियोहरूबाट भन्दा पनि फोटोबाट बढी अर्निङहरू हुन्छ, तपाईँहरूले यहाँ पनि देखिरहनु भएको छ। त्यस कारणले चाहिँ तपाईँहरूले फेसबुकमा ओरिजिनल फोटो आफूले एडिट गरेर अथवा ओरिजिनल फोटोहरू पोस्ट गर्नुभयो भने तपाईँहरूको रिच पनि राम्रो जान्छ र मोनिटाइजेसन गर्नको लागि पनि हेल्प हुन्छ है त। हस्, हाम्रो आजको भिडियो यति नै थियो। अहिलेसम्म हाम्रो स्नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नु होला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनु होला। हस् त, धन्यवाद।